साथीहरू नमस्कार। तपाईहरुमा चाहिँ आज म यस्तो चिज चाहिँ धेरै साथीहरूले चाहिँ भनौँ न लामो समयदेखि तपाईँको क्रेजको साइज बताइदिनुहोस् न, अनि क्रेज चाहिँ जम्मा कस्तो कति कति साइजको हुन्छ हैन, अनि कस्तो कस्तो हुन्छ त्यसको बारेमा अलिकति विस्तृत जानकारी दिनु न भनेर चाहिँ आज चाहिँ म त्यो विशेष गरेर त्यो फोकस मैले क्रेजमा मात्रै गरेको छु है। आज चाहिँ म तपाईँलाई क्रेज चाहिँ ठ्याक्कैसँगले कस्तो कुन साइजको अनि फुल आज तपाईँलाई म देखाउन गइरहेको छु साथीहरू है। कृपया तपाईँ मेरो यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि लाइक अनि सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म विशेष गरेर तपाईँलाई फोकस गर्दैछु। यो भनेको चाहिँ प्रेग्नेन्ट, जब कि भाले लागिसकेपछि जम्मा हाम्रो भाले लागेको 118देखि 20 दिनमा बङ्गुर डेलिभरी गर्छ भनेदेखि त्यो अवस्थामा तपाईँको 2 हप्ता अगाडि अथवा 1 हप्ता अगाडिसम्म चाहिँ हामीले यो क्रेजमा राख्छौँ। यसलाई चाहिँ हामीले भनौँ न यो चाहिँ टक्कै जब भाले लाग्छ, भाले लागेपछि पेटको बच्चा अलिकति गडबड नहोस्, पेटमा असर नपरोस् भन्नको लागि चाहिँ भनौँ न त्यसलाई पेटको बच्चा खेर नजाओस् भनेर चाहिँ बनाइने। यसको मैले आज सरस्वती यसको उपभोग पनि कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईँलाई आज त्यो बारे पनि बताउँदैछु है। आज चाहिँ तपाईँलाई एकदमै विस्तृत रूपमा बताउन गइरहेको छु साथीहरू म। आज अलिक गर्मी चाहिँ गर्मी नै छ होइन। अनि तपाईँको दोस्रो साइडमा चाहिँ हामीले यसरी पनि युज गरेको छौँ। यो चाहिँ सेकेन्ड पार्टमा यसको चाहिँ एकदमै झन् अझै यसको चाहिँ थोरै कस्टमा चाहिँ एकदम अलिकति अझै स्ट्रङली हुने चान्सेस अलिक ज्यादा भएको र हामीले यो पनि प्रेग्नेन्ट राख्ने ठाउँै हो है। यो यसलाई पनि हामी यहाँ चाहिँ हाम्रो लगभग लगभग 20वटा जति छ, 15-20वटा। त्यो पनि प्रेग्नेन्ट राख्ने भयो। म अब तपाईँलाई सरसरी देखाउँदैछु। यो चाहिँ तपाईँलाई सिधा देखाउनु पर्दाखेरि चाहिँ मैले यो चाहिँ यो ठ्याक्कै हाम्रो भन्नुपर्दा चाहिँ यो एरिया तपाईँले क्लियर हुनु होला साथीहरू। यो एरिया चाहिँ हाम्रो जुन प्रेग्नेन्ट माउहरू जब कि डेलिभरी हुनलाई केही दिन मात्रै बाँकी हुँदाखेरि ल्याइने ठाउँ हो। यहाँ हेर्नु होला, एकदमै क्लियर हुनु होला साथीहरू। तपाईँलाई म आज स्पष्ट क्लियर, तपाईँ पनि आफ्नो फर्ममा चाहिँ गर्नु भनौँ न योजना छ तपाईँको पनि यस्तो बनाउने भनेदेखि तपाईँलाई म स्पष्ट यो साइज भनेको अघि यो सेम साइज भइसक्यो, बङ्गुर नघुमोस् भनेर 26 इन्चसम्म तपाईँले राख्न सक्नुहुन्छ यसमा, अथवा बङ्गुरको साइज हेरेर। लम्बाइ भनेको 7देखि 7.5 फुट, किनभनेदेखि बच्चाको अलिकति भाग होस् भनेर, बच्चालाई अलिकति राम्रै ठाउँ होस् भन्ने हिसाबले यसलाई चाहिँ हामीले राख्न सकिन्छ। यसको लम्बाइ भनेको चाहिँ 7.5देखि 7.5 फुटसम्म होइन, यसको यो जुन यसको साइज भयो। र यसलाई चाहिँ हामीले चाहिँ दुईपट्टिबाटै ढोका राखेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म अलिकति त्यसमा भिडियोमा आएर यसमा देखाइदिन्छु म होइन। यहाँ यो चाहिँ हाम्रो पछाडिबाट, यो चाहिँ हाम्रो इन होइन, हामीले यसरी भित्र हाल्छौँ भनेदेखि जुन ढोका छ अगाडिपट्टिको जुन पानी खाने डुँड बनाएको छ, त्यही डुँड चाहिँ हामीले सिधै त्यसलाई पनि ढोका बनाएको छ। जब किनभनेदेखि प्रेग्नेन्ट बङ्गुर चाहिँ पछि निकाल्दाखेरि माउस बच्चा भएपछि हामीले सार्छौँ, जस्तो कि ठुलो एरियामा लाँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भनेर हामीले अगाडिपट्टि नै त्यसलाई घुम्नु नपऱ्यो भने सिधै अगाडिबाटै निकालिदिने होइन, अगाडि पछाडि नै दुईपट्टि नै ढोका छ। त्यो पनि एकदमै भनौँ न त्यसलाई चाहिँ प्राविधिक हिसाबले पनि चाहिँ बनाइएको हो, ताकि बङ्गुरलाई असहज नहोस् भनेर।
चाहिँ बनाइएको दुईपट्टि नै ढोका हो। र यसको बिचको यसको साइड जस्तो कि मैले यहाँ तपाईँलाई म यहाँ देखाउँछु, यो भागदेखि यो भाग चाहिँ खाली, जब कि बच्चा खेल्ने ठाउँ। तपाईँको एज अ होल फार्मको एरिया अथवा तपाईँको फार्ममा कति खुल्ला ठाउँ छ त्यही अनुसारले फरक पर्छ कि तपाईँले कत्रो बनाउने अथवा कत्रो स्पेस राख्ने भनेर। त्यो समयअनुसार कम्तीमा 2 फुट, 1.5देखि 2 फुट कम्तीमा, त्यहाँदेखि माथि तपाईँको स्पेस अनुसारले आफूले मन भनौँ न आफ्नो मनले कति चाहिन्छ जस्तो लाग्छ त्यही अनुसारले तपाईँले यो एरिया राख्न सक्नुहुन्छ। यहाँदेखि यहाँको यो पार्टिसनको एरिया भयो, यहाँदेखि उतापट्टि फेरि अर्को मलको एरिया हुन्छ। सँगसँगै यो भयो एक साइडमा र अर्को साइडमा चाहिँ मिनिमम 1देखि 1.5 फुट राख्नुलाई चाहिँ जरुरी छ, ताकि बच्चा चाहिँ दुईपट्टि नै दुईटै भागमा खेलोस् भनेर। साथीहरू यो पनि 1देखि 1.5 फुटको एक साइडमा र अर्को चाहिँ 2देखि 2.5 फुटको साइजमा, अनि यो माउलाई चाहिँ 26 इन्चको ग्याप राख्नुभयो भनेदेखि 1.5 फुट 26 इन्च र अढाई फुट यसरी चाहिँ ग्याप राख्नु भने ठ्याक्कै एउटा माउलाई चाहिँ त्यतिले कभर गर्छ बच्चा खेल्ने ठाउँ एरियामा साथीहरू। र त्यही सिस्टमले हामीले बनाउँछ होइन, त्यही सिस्टममा पुरै फार्म त्यसरी नै छ साथीहरू। किनभनेदेखि त्यो चाहिँ एकदमै यहाँ देख्न म तपाईँलाई देखाउँछु, त्यो चाहिँ एकदमै यो चाहिँ नेसेसरी एकदमै अनिवार्य हो। यहाँ देख्न सक्नुहुन्छ होइन तपाईँले, योदेखि यहाँदेखिको यहाँसम्मको भाग यो जुन छ नि योसम्मको भाग र यहाँसम्मको यो भाग चाहिँ 2.5 फुट, कम्तीमा 2.5 फुट हुनुपर्छ, ताकि बच्चाले चाहिँ राम्ररी यो एरियामा चाहिँ खेलोस्। र डुड जहाँ पानी खान्छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, जहाँ पानी खान्छ त्यो बच्चा त्यो चाहिँ निस्किनु पऱ्यो, जस्तो कि त्यो चाहिँ ढोका हो है। अनि एउटा हाम्रो पछाडिपट्टि ढोका राखेको छौँ र अर्को अगाडिपट्टि ढोका राखेको छौँ। अनि सँगसँगै यो एरिया पनि 2देखि 2.5 फुट, 1.5देखि 2 फुटको एरिया र अर्को आउँछ यहाँ 2देखि 2.5 फुटको एरिया। यो भयो 26 इन्चको है साथीहरू। तपाईँहरूलाई चाहिँ के छ त भन्दाखेरि यो चाहिँ प्राविधिक रूपमा चाहिँ सिस्टमेटिक हिसाबले जाँदाखेरि चाहिँ एकदमै काम दिने हो होइन, ताकि भनौँ न लामो समयसम्म तपाईँले व्यावसायिक फर्म सञ्चालनमा ल्याउनु भएको छ भने तपाईँलाई एकदमै आवश्यक पर्ने हो। त्यसले गर्दा पनि एकदमै एकचोटि बनाइसकेपछि र मेटललाई चाहिँ अलिकति राम्रो र मेटल अथवा राम्रै खालको फलाम युज गर्नुभयो भनेदेखि तपाईँको लास्टिङ पनि हुन्छ होइन। त्यसमा पनि धेरै भर पर्छ लास्टिङ कतिको हुने भनेर, एकदमै ध्यान दिनु होला साथीहरू। किनभनेदेखि हामीसँग जम्मा हामीले बनाउने भनेको जम्मा दुई किसिमको चाहिँ के्ज हो। एउटा भाले लागेपछि राख्ने र अर्को चाहिँ डेलिभरी गराउने। यो भनेको डेलिभरी गराउने भयो। र मैले अघि तल देखाएँ, यहाँ ठ्याक्कै यहाँ तल देखाउँदैछु है, यो तल ठ्याक्कै अलिकति आएन होइन, यो अलिकति मुनि भएकोले यहाँ अलिअलि देखिँदैछ, अथवा तपाईँलाई म देखाउँदैछु यहाँ पल्लो साइजको होइन, त्यो बङ्गुरले यहाँ त्यो चाहिँ डेलिभरी राख्ने ठाउँ, जस भाले लागिसकेपछि राख्ने। हामी जम्मा दुई किसिमको हुन्छ, दुई किसिममा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ साथीहरू यही नै हो। एकदमै इम्पोर्टेन्ट छ, यो दुईवटा बनाउनु जरुरी छ, ताकि तपाईँको फर्म चाहिँ सञ्चालनमा आउनलाई अनि भनौँ न तपाईँको उत्पादनलाई जोगाइराख्नलाई एकदमै आवश्यक हो। त्यसैले पनि एकदमै ध्यान दिनु होला। र मेटेरियलहरू चाहिँ जति सक्दो राम्रो नै मेटेरियलहरू युज गर्नुभयो भनेदेखि तपाईँको के्जको लास्टिङ पनि हुन्छ, ताकि तपाईँले बिचमा मैले अलिक राम्रै मेटेरियलको युज गर्नुपर्ने थियो कि भन्ने चाहिँ एउटा पश्चाताप जस्तो चाहिँ नहोला होइन। फेरि रिपेयर गर्दा गर्दा तपाईँको जुन सुरुमा लागेको रकमभन्दा पनि रिपेयरमै चाहिँ धेरै पैसा जान सक्छ। यो चाहिँ भयो तपाईँको हामी जम्मा साथीहरू म बोल्दैछु भन्दैछु जम्मा दुई किसिमको के्ज, एउटा रह्यो प्रेग्नेन्ट राख्ने र अर्को भयो डेलिभरी गराउने, जम्मा दुई किसिमको साथीहरू है। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला, जम्मा दुई किसिमको मात्रै के्ज बनाउनु। अनि त्यस पछाडि ठुलो ठुलो एरियामा त छँदैछ होइन। यसरी हामी यो ठुलो एरिया यहाँ देखाउँदैछु, यो जुन तल देखिएको भाग छ यो सबै ठुलो हो। यहाँ के्ज हामीले गरे हामीले जम्मा तिन चरणमा चाहिँ हाम्रो जुन फर्म छ यहाँ चाहिँ तिन चरणमा चाहिँ चल्छ साथीहरू। एनिवे साथीहरू, तपाईँहरूलाई मैले आजको भिडियो कस्तो लाग्यो होइन, आजको के्जको साइजहरू केही डाउट छ भने तपाईँले मसँग वाट्सएपमा जोडिन पनि सक्नुहुन्छ होइन, कमेन्ट मार्फत अथवा भनौँ डाइरेक्ट फोन गरेर पनि मसँग चाहिँ तपाईँले परामर्श लिनु हुनसक्छ। आजको भिडियो कस्तो लाग्यो होला साथीहरू कमेन्ट गरिदिनु होला र सकेसम्म सेयर गरिदिनु होला। अनि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र अलिकति क्लियर हुनु भएन, केही गुनासो छ भनेदेखि तपाईँले मलाई डाइरेक्ट फोन गरेर पनि त्यो भनौँ तपाईँको अलिकति नबुझेको ठाउँमा क्लियर हुन सक्नुहुन्छ है त साथीहरू।